नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रो जनता टेलिभिजनको एउटा यस्तो कार्यक्रम जसमा हामी साहित्यका विभिन्न क्षेत्रहरूमा विचरण गर्ने गर्दछौँ, खास गरी कविताहरूमा। त यस कार्यक्रमलाई हामीले कविहरूको अनुभूति र कविताको प्रस्तुतिको कार्यक्रमका रूपमा पनि लिने गरेका छौँ। म धीरेन्द्र प्रेमर्षि र आज मसँग चारजना कविहरू हुनुहुन्छ। ती कविहरूको म परिचय दिन चाहन्छु। तिलस्मी प्रभास।
नमस्कार।
अर्का कवि हुनुहुन्छ शिवप्रसाद जोशी।
नमस्कार।
त्यसैगरी हामीसँग हुनुहुन्छ कवि शेखर अर्याल।
नमस्कार।
र अर्का कवि कौशिला रिसाल।
नमस्कार।
आज काव्य सारथीका रूपमा हुनुहुन्छ हामीसँग प्राज्ञ कवि साहित्यकार गायत्री विष्ट गाउँले।
हजुर, नमस्कार।
र अब कविज्यूहरूसँग हामी साक्षात्कार गरौँ, कुराकानी गरौँ र कविज्यूहरूको कुराकानी मेरो विचारमा सबभन्दा सशक्त रूपले कवितामै आएको हुन्छ। त्यसैले अरू कुरा के गर्नु, कविता सुनौँ। कवि तिलस्मी प्रभासको कविता सबभन्दा पहिला।
कालो मैलो मन हुनेले सेता वस्त्र भिर्दैमा के हुन्छ र? कालो मैलो मन हुनेले सेता वस्त्र भिर्दैमा के हुन्छ र? पूजाको सामग्री बोकेर मन्दिर छिर्दैमा के हुन्छ र? अत्तर छर्दैमा क्लेशको दुर्गन्ध कहाँ शान्त हुन्छ र हजुर? सत्य कुरालाई असत्यको कसीमा, सत्य कुराहरू असत्यको कसीमा गिर्दैमा के हुन्छ र? सत्य कुराहरू असत्यको कसीमा गिर्दैमा के हुन्छ र?
ल, राम्रो। सत्य भनेको त सत्य हो।
अर्को मुक्तक छ। खानै नपर्ने कुराहरू धेरै खान्छ मान्छे, खानै नपर्ने कुराहरू धेरै खान्छ मान्छे, जानै नपर्ने ठाउँहरूमा धेरै जान्छ मान्छे, त्यसैले त मान्छे जस्तो हुन सकेन ऊ, त्यसैले त मान्छे जस्तो हुन सकेन ऊ, मान्नै नपर्ने कुराहरू पो धेरै मान्छ मान्छे, मान्नै नपर्ने कुराहरू पो धेरै मान्छ मान्छे।
मान्छ मान्छे, राम्रो।
एउटा आमा र सन्तानको बारेमा छ। कतै आमाहरू सन्तानका प्यासी हुन्छन्, कतै आमाहरू सन्तानका प्यासी हुन्छन्, कतै सन्तानहरू आमाका प्यासी हुन्छन्। हृदय र अन्तर्दृष्टिको तालमेल नमिल्दा, हृदय र अन्तर्दृष्टिको तालमेल नमिल्दा धिक्कार्दै सधैँ एक अर्काका दोषी हुन्छन्, धिक्कार्दै सधैँ एक अर्काका दोषी हुन्छन्।
दोषी हुन्छन्।
एउटा अलिकति रमाइलोपनाको छ। परेलीमा सजाउँ भने खस्लाउ भन्ने डर,
ओहो हो,
परेलीमा सजाउँ भने खस्लाउ भन्ने डर, मुटुभित्र पसाउँ भने बस्लाउ भन्ने डर,
यो पनि समस्या।
खोजे कतै भेटिएन राख्ने ठाउँ तिमीलाई, खोजे कतै भेटिएन राख्ने ठाउँ तिमीलाई, आफैलाई सुम्प्यौँ भने डस्लाउ भन्ने डर, आफैलाई सुम्प्यौँ भने डस्लाउ भन्ने डर।
ओहो हो, यसमा अलिकति विरोधाभास चाहिँ आयो है। सुम्पिसकेपछि डस्लाउ भन्नेको के चिन्ता, होइन?
अनि सुम्प्यौँ भने चाहिँ सुम्पिहाले चाहिँ होइन।
त्यही त।
कति अरू पनि गरौँ कि कति?
हुन्छ, फेरि अर्को चरणमा चाहिँ हामी जानेछौँ। त यी मुक्तकहरूमा तिलस्मी प्रभासले आफ्नो तिलस्मी देखाउनु भयो, आफैलाई सुम्प्यौँ भने डस्लाउ कि भन्ने डर, होइन? यसपछि हामी शिवप्रसाद जोशीज्यूको कविता सुनौँ।
मेरो कविताको शीर्षक छ मैले मिलाएको हात। उस्तै थियो आम मानिसका हात जस्तै, बुढियौला छुट्टिएर चार भाइ मिले जस्तै, मैले मिलाएको हात दुरुस्त अरूको जस्तै, तर कुन्नी किन हो मिलाउनै हुन्थेन रे। किनकि त्यो त कोदाली बनाउने हात रे, फाली र कुटो बनाउने हात रे, जुवा र हलो बनाउने हात रे, हँसियाको धार लगाउने हात रे, बन्चरो र बासुलोको बनाउने हात रे।
राम्रो राम्रो।
त्यो त मानवलाई ओत पशुलाई गोठ बनाउने हात रे, पर्खाल लगाउने पौरखी हात रे।
हर घरका कुदिएका टुडालहरू, झ्याल र ढोकाहरू, कौसी र बार्दलीहरू, पाखो र बान्कीहरू, दलिन र सँगारहरू, खोपी र मूर्तिहरू, डाला र नाङ्लाहरू, डोका र नाम्लाहरू, माना र पाथीहरू जम्मै थोक बनाउने हात रे।
सुन्दर।
देउता बस्ने माडु, देवी पुज्ने मन्दिर त्यसै हातको सिप हो रे। मुखिया बाको महल, साहु बाको टहल, बाहुन बाजेको घर, गैरी खेतको नहर, फोगटेनको कुलो, मापन गर्ने तुलो, तेल पेल्ने कोल, मादल र ढोल, बाँसुरी र दमाहा त्यसै हत्केलाको उब्जनी हो रे। धान कुट्ने ओखल, मकै पिस्ने जातो, भान्साभित्रको चुलो, ओखल र लोरो, डाडु र पुन्यु, भात पकाउने भाँडो, पानी बोक्ने गाग्री, मही मथ्ने पारो त्यसै हातको सिर्जना हो रे। ढुङ्ग्री र चाप्की, नाकको फुली, हातका बाला, गलाको माला, खुट्टाको पाउजू, शिरको शिरबन्दी त्यसै हातको कमाल हो रे। नेताको कोट, दौरा र सुरुवाल, किसानको जाँघे, नेत्रीको चौबन्दी त्यसै हातले तुनेको हो रे। तर त्यो हातले जे जे बनायो त्यो त्यसैले छुन्न हुन्न रे। हेर न, सैलो र जुवाको प्रेमलाई जोतडाले जोडेपछि, गोरुको गर्दनबाट नछुट्टिने भएपछि, हलो र जुवाको मित्रतालाई हलुडोले कसेपछि, हलो र फालीको सम्मिलनका लागि छिनोले देब्रे हातले समातेर दाहिने हातको हतौडीले ठोकेपछि, धरती र फालीको प्रेमालापसँगै छरिएका सतबीजहरूबाट उम्रिने अन्नहरू खै जुठा भएका, कोदालो र कुटोको टुकटुक हिँडाइबाट गोडिएका बेर्नाहरू खै अचुत भएका, हँसियाको धारले काटेर दलित हातले छट्याइएका जौ र तिलहरू त मन्दिरमा चढ्छन्, होम गर्न मिल्छ, तिलकले निधार सजाइन्छ, अछुत भएका खै, देवी देवता रिसाएका खै।
मिठो,
त्यसैले त मैले हात मिलाएँ, किनकि त्यो मेरो जस्तै उस्तै दुरुस्त र सबैको जस्तै छ। धन्यवाद।
राम्रो राम्रो, एकदम हाम्रो संस्कृतिमा जसरी रचे बसेको छ यी चिजहरू, यसलाई यो ढङ्गले मलाई लाग्छ व्याख्या गरिदिँदा अलिकति हाम्रै पनि चेत खुल्न चाहिँ मद्दत पुग्छ जस्तो लाग्छ क्या। हो त भन्ने कतिपय चाहिँ ध्यान नदिइरहेको हुन्छ, त्यसलाई बडो विस्तारपूर्वक चाहिँ नि हाम्रो शिवप्रसाद जोशीजीले कवितामा उन्नुभयो। अब शेखर अर्यालजीको कविता सुनौँ।
कविताको शीर्षक छ काकालाई चिठी। चिठी नलेखेको पनि धेरै भयो। काका, के तिमीलाई सन्चै छ? आजकल तिम्रो मगज उथल पुथल भएर सता बनेका छौ अरे। राँची नपुर्याएको पनि धेरै भयो। त्यसैले लिपु हुँदै कालापानी आएर लुट्ने दुस्साहस गर्दैछौ अरे। ए काका, ए काका, इतिहासले लेखेथ्यो जीवालाई चिठी, आज शङ्खघोष गरियो लेख्ने चिठी। के थाहा छैन तिमीलाई, के थाहा छैन तिमीलाई बाघको मुख रातो हुन्छ भनेर, आफ्नो अस्तित्वका खातिर सीमारेखा करिन्छन् भनेर। काका, तिमीले कुदृष्टि लगाउँदा हामी बाज भइदिन्छौँ। जति तिमी कोब्रा बन्दै जान्छौ उति गरुड भई जाग्छौँ। जति बुवासो बन्छौ त्यति सिंह भइदिन्छौँ। पुतना भई छल्यौ भने, पुतना भई छल्यौ भने कृष्ण बनी ढालिदिन्छौँ। काका, तिमीलाई त थाहा छैन साम्राज्यको पासो काटिदियो कसले, तिम्रो अस्तित्व अस्मिता जोगायो कसले, भन त काका। कसले कसलाई लुट्यो, कसले कसलाई लुट्यो, छातीमा हात राखेर भन। सुन कान खोलेर काका, सौन्दर्य लुट्ने तिम्रा आँखामा रोप्नेछन् झिर योद्धाले। अभिनय गर्दै गुफा पसेर तिमी सीमा मिच्दै गर्जन्छौ। तिमीलाई धिक्कार छ काका, हाम्रा ती सपुतलाई डस्छौ कहिले तिमी पुतना बनेर, हर्छौ कहिले सकुनी भएर, मार्छौ कहिले ब्याधा भएर। याद राख काका, तिम्रो त्यो सुकिलो मुहारमा तेजाब खनाउन नपरोस् भनेर, तेजाब खनाउन नपरोस् भनेर।
सीमा सम्बन्धी यो कविता तेजाब खन्याउनु नपरोस्। तेजाबका अनेकानेक प्रयोगहरू दुष्प्रयोगहरू भइरहेछन्, त्यसमा काकाका लागि पनि उपचारको बाटो चाहिँ नि हाम्रो शेखरजीले तेजाबै पहिल्याउनु भयो। अब कौशिला रिसालजीलाई आफ्नो कविता सुनाउन अनुरोध गर्छु।
कविताको शीर्षक को हो देवता?
राम्रो।
फाटेको जीवनसँगै पानी जस्तो सङ्लो मन बोकेर सखारै आँगन छोड्छन् मेरा बा। फाटेको जीवनसँगै पानी जस्तो सङ्लो मन बोकेर सखारै आँगन छोड्छन् मेरा बा। उनी हतारिन्छन् ढुङ्गालाई देउता बनाउन। उनको गन्तव्य त्यही बगरे घाट हो जहाँ असङ्ख्य मृत्युहरूले धुवामा गन्ध छोडेर गएका छन्। बालुवाको ओछ्यानमाथि पल्टिरहेको आर्यघाटको ढुङ्गोलाई जोख्दैनन् उनी धर्मको काँटामा। केवल आफ्नो सङ्गीतको सूत्रमा बाँध्छन् जीवनको लयलाई। जिम्मेवारीलाई शिरमा राख्छन्। उनलाई कण्ठ छ भोकको समाजशास्त्र। उनलाई थाहा छ भोक पढ्दा पढ्दै उनले रोपेको धर्मको बिउ देवताको रूपमा प्रतिबिम्बित भइदिन्छ यही ढुङ्गामा। बाले जान्दछन्, बाले जान्दछन् पूजा गर्दैन कसैले मान्छेको कर्मलाई, र पनि अरूकै लागि छिनो चलाए ढुङ्गामा विष्णु बनाइदिए, शिव हुर्काइदिए, गणेश सृष्टि गरिदिए, अलौकिक देवता सृजना गरिदिए। आफ्ना लागि कहिल्यै बनाएनन् मनपर्ने देवता, आफ्ना लागि कहिल्यै बनाएनन् मनपर्ने देवता र छरेनन् ढुङ्गामा राता अक्षता। मध्य दिन उक्लने बेलामा थुप्रै ग्राहकहरू बासँग जिस्कन आउँछन्। मूल्यको बार्गेनिङ चल्छ। दिउँसोको तातो हावालाई साँझले बिदाई नगर्दै बाका देउताहरू मान्छेका काँध चढ्छन्। बाका इच्छाहरू पिँजडामा थुनिएका छन्, सुख पर्खालभित्र थन्किएका छन्। बा हटाउनुहुन्न खुसीको साम्राज्यभित्र। जब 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 मेरो पेटमा भोकको ज्वालामुखी फुट्छ तब मेरो नजिक आउँछ घर छेउको पिचासे ढुङ्गो, जसलाई मेरो बाले देउताको नाममा न्वारन गर्न बाँकी छ। अनि सोध्छु आफैलाई, ढुङ्गालाई देउता बनाउने मेरा बा देउता हुन् कि होइनन्? मलाई यति हेक्का छ, बाको शिरमाथि फुलेको प्रतिष्ठाको फुल चुडेर म कहिल्यै चढाउँदिन ढुङ्गालाई। धन्यवाद।
राम्रो राम्रो, गजब। कौशिला रिसालजीको यो कविता। गायत्रीजी, यी चारजना कविहरूको कविता सुन्नुभयो, दुई महिला कवि, दुई पुरुष कवि, के देखिरहनु भएको छ, कता गइरहेछ कविताहरू? एकदम समसामयिक विषयहरू त आइ नै रहेका छन् र बडा संवेदनशील पक्षमा पनि अहिले कौशिलाजीको चाहिँ आयो।
होइन, यो सँगसँगै कविले चाहिँ भविष्य पनि आफ्नो कवितामा कोरिरहनु भएको हुन्छ होइन उहाँहरूले। त्यो चाहिँ झलक हामीले चारैजना कविबाट पाउँछौँ होइन। मलाई चाहिँ रश्मिजीको चाहिँ त्यो लास्टको लाइन भन्नु नि तपाईँको मुक्तको तिलस्मी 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 तिलस्मीजीले चाहिँ त्यो लास्टमा चाहिँ त्यो आफूलाई
रश्मि भन्दा पनि तिलस्मी, उहाँ त कहाँ रश्मि मात्रै। भित्र पछि डस्लाउ कि
डस्लाउ भन्ने हेर्नु, यो यति मार्मिक छ यो लाइन उहाँको, यति मार्मिक छ। अहिले चाहिँ जुन त्यो महिला हिंसालाई लिएर चाहिँ जुन त्यो यति आतङ्क फैलिएको छ नि, त्यसलाई चाहिँ उहाँको त्यतिले बोकेको छ कि यो नेपाल मात्र होइन, विश्व नै बोक्यो कि त्यहाँ विश्व नै बोकेको छ कि त्यसले चाहिँ।
विश्व नै बोकेको छ।
त्यसै गरी अब हाम्रो सामाजिक संस्कारमा जुन कुरीतिहरू हामीले जुन हटाउँदै जानुपर्छ, जुन कुराहरू चाहिँ उहाँहरू तिनैजनाकोबाट बोलेको छ कि त्यो जुन अब हामीले चाहिँ एउटा मूर्ति बनाउने, मूर्तिलाई चाहिँ हामी पुज्ने, त्यो ढुङ्गालाई चाहिँ, अनि जसले बनायो
गजब। त्यसलाई हेला गर्ने
त्यो चाहिँ बेनाम छ कि
बेनाम मात्रै होइन, ऊ त अझ कतिपय ठाउँमा सजायको भागीदार छ। त्यही मूर्तिलाई यदि उसले पूजा गर्न गयो भने होइन, ऊ चाहिँ नि दण्डित हुन्छ त्यहाँ।
त्यसको चाहिँ त्यो चाहिँ उहाँले चाहिँ एउटा आफ्नो बाको बिम्ब राखेर कम राम्रो बनाउनु भएको छैन नि, त्यो त्यत्तिकै सुन्दर छ।
ए सुन्दर छ, सुन्दर छ।
उहाँ हाम्रो शिव सरको फेरि त्यत्तिकै छ, शेखर सीमा सम्बन्धी हात मिलाउने उहाँको पनि अब त्यो जुन कोट, हामीले कोट लाउँदा चाहिँ एकदम गर्वसाथ हामीले विशेष ठाउँमा कोट लगाउँछौँ, तर त्यो कोट जसले सिलायो त्योसँग चाहिँ हामीले हात नमिलाउने त।
शेखरजीको सीमा सम्बन्धी, शिव सरको त हात मिलाउने भयो। यो अवस्थाहरू साँच्चै चारैजना कविका कविताहरू विशिष्ट। अहिले समाजमा के छ अवस्था? शिवप्रसादजीले जुन सुनाउनु भयो,
होइन, म वास्तवमा म कवि होइन साँच्चै भन्नुपर्दा।
होइन त्यो त छोडिदिउँ, तपाईँ कवि हो त्यसैले यहाँ हुनुहुन्छ, नत्र भए तपाईँको यहाँ काम थिएन होइन?
होइन होइन, मैले म कुनै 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 घटना घट्छ, यो कविता धेरै पुरानो हो।
यति मिठो कविता लेख्नु भएको छ होइन?
मैले 2046 सालमा जब एउटा दलितसँग हात मिलाउँदाखेरि गाउँबाट निकालिएको थिएँ, मैले 2046 सालमा लेखेको कविता हो यो।
2046 सालमा,
अनि मैले 46 सालमै हो त्यो जुन दिन मेरो घर अछाम हो र ती जससँग हात मिलाउँदा मलाई चाहिँ गाउँबाट निकालिए ती मान्छे पछि माननीय पनि हुनुभयो होइन।
अनि तपाईँ निकालिएको कति सालमा? कहाँ तपाईँको गाउँ कहाँ पर्यो? ए
अनि त्यही दिन मैले लेखेको हो। अनि यो लेख्दा लेख्दै थुपार्दै मैले कहीँ पब्लिस पनि गरेको छैन, सुनाउने मौका पनि पाएको छैन। आज यो त्यही पुरानो सुनाएको हो।
उहाँ माननीय, अहिले के छ उहाँको विचारधारा?
होइन, उहाँ चाहिँ दलित नै हो, जे होस् राम्रो स्थानमा पुग्नुभयो, मिलाउनु भयो।
अहिले त उहाँ पनि ए जोसँग हात मिलाउनु भएको थियो उहाँ चाहिँ नि माननीय हो।
अनि होइन होइन, जो हात मिलाउने मान्छे, अनि वास्तवमा उहाँले धेरै ठाउँमा मलाई त्यो एक किसिमले ऊ पनि गर्नुभयो।
म त त्यो निकाल्ने मान्छे पो माननीय कि भन्न ठानेको।
अनि त्यति बेला लेखेको हो, त्यसमा कुनै काटछाँट गरिएको छैन। अब अहिले परिस्थिति बदलिएको छ,
हो,
समग्र रूपमा त्यो पुरै विकास भइसक्यो त भन्न सकिँदैन, तर चाहिँ त्यो सुधार घट्ने क्रममा छ।
तर जे होस् त्यो चाहिँ घट्ने क्रममा छ, सुधारात्मक उसमा छ।
अब यो सुधार हुन्छ बिस्तारै, यसले समय लिन्छ।
मलाई पनि अलिकति अनुभव नै सुनाउनु पर्दा प्राय जब यो छुवाछुतको कुरा आउँछ तराईको बढी चर्चा गरिन्छ कि त्यहाँ बढी छ, तर म तराईवासी र म हुम्ला कर्णालीतिर पनि बसेको छु। त्यहाँ चाहिँ मैले विकराल अवस्था देखेँ होइन। त्यतिखेर म झन्डै झन्डै 30-35 वर्ष अगाडिको कुरा गर्छु। केही खानेकुरा दिनु पर्यो भने पनि दलितले चाहिँ नि परै बसेर टोपी थाप्नुपर्ने, यसरी फालिदिने होइन। हामी कहाँ यस्तो विभत्स चाहिँ नि कम्तीमा मैले देखेको थिइनँ। जे होस् अहिले सबैतिर एउटा चेतनाको विकास भइरहेछ, यो चाहिँ नि घट्दै जाओस्।
त्यति बेला त मलाई त दलितले नै दलितसँग हात मिलायो भनेर, बाहुनको छोराले मिलायो भनेर एक किसिमले चाहिँ अब यसले गाउँ बिगार्यो भन्ने भएको थियो। अनि त्यही सन्दर्भमा मैले चाहिँ म लेख्छु, तर के भने कुनै घटना भयो भने त्यो दिन बेलुका अब त्यो फिलिङ्स आउँछ, यो साधनाले होइन, त्यो फिलिङलाई चाहिँ मैले लेख्ने हो।
एकदम राम्रो कविता आउने नै फिलिङ्सबाट हो। अनि तिलस्मीजी, अहिले गायत्रीजीले विश्वका नारीहरूका जुन एउटा समस्या छ वा जुन उनीहरूप्रतिको दृष्टिकोण बनिरहेछ, त्यो तपाईँले जुन ठट्यौलो भन्नुभयो, रमाइलो भन्नुभयो, त्यसमा पाउनुभयो, त्यो पक्कै पनि त्यसरी हेर्दा त्यो छ।
हजुर हजुर हो।
तपाईँ
रमाइलो पारामा मैले अलिकति आफ्नो समसामयिक घटनाहरूदेखि लिएर एउटा पुरुष मनोविज्ञान होइन र महिला मनोविज्ञानलाई उतार्न खोजेको थिएँ मैले त्यो मुक्तकमा। र यो घटना चाहिँ अब हाम्रै समाजमा घटेको होइन, समसामयिक मनोविज्ञानलाई मैले आफ्नो मनोविज्ञानबाट उतारेँ।
हजुर हजुर हजुर।
त्यस्तै त्यस्तै मुक्तकहरू लेख्छु म अलि।
अनि शेखर अर्यालजीको सीमा सम्बन्धी छ। यतिखेर हामी सीमाप्रति झन् बढी जागरुक भएका छौँ। यो यद्यपि हामीले सधैँ चाहिँ नै जागरुक रहनुपर्ने नै हो होइन। सरकारले सधैँ सधैँ गरिराख्नुपर्ने जुन काम हो त्यस दिशामा कतिको गरिरहेको पाउनु भएको छ?
यो वास्तवमा सरकारले गर्नुपर्ने कूटनैतिक प्रयास हो। सरकारले आफ्नो ठाउँबाट कूटनैतिक प्रयासहरू होलान्, दूतहरू पठाउलान्, त्यो समस्याको समाधान गर्न सरकार त्यति एउटा जागरुक र एकदम तत्पर भएर जति चाँडो र जति सक्दो छिटो जुन हुनपर्थ्यो त्यो अलिक ढिलाइ भएको महसुस भएको छ। बरु सडकबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट बस्ने नेपालीहरूबाट जुन किसिमको त्यो सीमा सम्बन्धी जुन किसिमको अहिलेको जुन सशक्त रूपमा बाहिर आएको छ त्यो रूपमा हेर्ने हो भने सरकारले गर्नुपर्ने जुन पहल कदमी जति हुनुपर्थ्यो त्यति छिटो तीव्र गतिमा गएको जस्तो लाग्दैन। यद्यपि विगतदेखि जुन सीमा सम्बन्धीका हाम्रा जुन कुराहरू छन् त्यस सम्बन्धी एकदम सधैँका लागि त्यो समाधान हुने किसिमले त्यो अगाडि बढ्नु पर्थ्यो, त्यसो हुन सकेन। जस्तै मैले काकालाई चिठी भनेरै पनि जुन एउटा काकाजी यहाँ नेपालमा आउँदा जुन किसिमको एउटा भातृत्व प्रेम अथवा एक अर्कोमा चाहिँ एउटा सौहार्द वातावरणमा हामी अगाडि बढ्नुपर्छ भन्ने थियो, तर अहिले उहाँको त्यो उज्जवल के अरे त्यो कुरा एउटा अहिलेको सीमाले कालापानीको कुराले अथवा त्यो देखायो। जनता त सधैँ सक्रिय छन्, किन भन्दा तिलाठीमा जनताले नै प्रतिकार गरेर होइन।
होइन, दक्षिणी सीमामा त कुरै नगरौँ, मधेसीहरू तराईवासीहरू यो मामलामा, किनकि त्यहाँ मान्छे पनि बसिरहेछन् होइन, अलिकति मान्छे नबसेको ठाउँमा चाहिँ यस्तो समस्याहरू बढी आइरहेको छ।
ओ
मान्छे बसेको ठाउँमा चाहिँ उनीहरू स्वयं सचेत छन्। यहाँ तिलाठीको चर्चा गरिहाल्नुभयो। यदा कदा दुर्भाग्य के छ भने यो देशमा चाहिँ नि अहिले पनि मधेसका जनताप्रति चाहिँ नि यसो खै यिनीहरूको राष्ट्रियता के हो कस्तो हो भन्ने चाहिँ अलिकति संशय जुन व्यक्त गरिन्छ, यो मामलामा बडो राम्रो उदाहरण चाहिँ के छ भने तराईमा यस्ता किसिमका घटनाहरू कहिले पनि हुन दिएनन्, त्यो चाहिँ जनताले हो है, जसमाथि कहिल्यै पनि राष्ट्रले 100% यो हाम्रै हुन् भनेर चाहिँ नि विश्वास गर्नमा अलिकति कन्जुसाइ गरिराख्यो तिनले। खैर यो कुरा पनि आयो। कौशल्याजीको चाहिँ बडो व्यापक फलकमा लागेको थियो यो कविता, कता गइरहेको छ?
हजुर, अब हामीले जतिसुकै परिवर्तन भयो देशमा भने पनि सिद्धान्तमा मात्रै सीमित भइरहेको हुन्छ। श्रमजीवीहरू कर्मशीलहरूको चाहिँ एउटा कर्मको हामीले कदर गर्न सकेका छैनौँ। त्यतापट्टि पनि मेरो कविता लक्षित छ भने अर्को एउटा अघि हाम्रो शिव सर होइन त, उहाँले सुनाएको जस्तै एउटा हात मिलाउँदाखेरि भने जस्तै यसमा चाहिँ एउटा जातीयताको आधारमा पनि मूर्ति बनाउने चाहिँ एउटा भनिन्छ नि, दलितहरूलाई लाउने अथवा चाहिँ कसले बनाउने, मूर्ति बनाउने, बनाइसकेपछि पस्न नदिने, यो खालको अवस्था छ, भइराखेको छ।
हो, तिलस्मी ए शिव सर,
म चाहिँ समसामयिक रूपमा सामाजिक यथार्थका कुराहरूलाई टिप्न चाहन्छु कवितामा।
बडो राम्रो ढङ्गले आएको थियो।
त्यही सन्दर्भमा यो कविता मैले बालाई सम्बोधन गरेर लेखेँ। एउटा कर्मशील बाको कुरा आयो
बाको कुरा आएको थियो जसले भगवान बनाउँछन्, ती भगवानहरू चाहिँ अर्कै रूपमा प्रकट भइरहेका हुन्छन्।
र मैले अन्तिममा मेरो बाको एउटा प्रतिष्ठाको फुललाई म छोड्दिनँ भनेर अन्तिम टुङ्ग्याएँ।
राम्रो, एकदम एकदम मिठो। र यो भन्नुभयो दुर्भाग्य कहाँनिर छ भने गीत सङ्गीत जस्तो कुरा जसले जनमनरञ्जन गर्ने गर्छ, हामीलाई परम तत्त्वमा लीन हुने वातावरण बनाउँछ। यदि इस्लामिक देशहरूको कुरा गर्ने हो भने सुफी भनेर भनिन्छ गायकीलाई नै, जुन चाहिँ नै सोझै अल्लाहसँग तिनीहरूको तार जोडिने एउटा माध्यम। सङ्गीत यदि मिथिला क्षेत्रको कुरा गर्ने हो भने भाकल गर्छन्, मेरो यो भाकल पुरा भयो भने आँचरमे नटुवा नच्याप भनेर भन्छन्। आँचल राखेर आमाले, हजुरआमाले त्यसमा नाच्ने नटुवा जो पेसा गर्ने हुन्छन् उनीहरूलाई नचाउने गरिन्छ। भन्नाले उनीहरूको गोडा कति पवित्र, जसका माध्यमबाट भगवानसम्म उनीहरूको चाहिँ तार जोडिन्छ, मान्छेको विश्वासको, आस्थाको। त्यस्तो पवित्र कुरालाई हाम्रै देशमा गीत सङ्गीत गर्नेलाई पहिले के थियो त, गाइने भनेर अछुत कोटीमा राखिदिएको थियो। यी दुर्भाग्य विडम्बनाहरू छन्, त्यसबाट चाहिँ हामीले निस्किनुपर्छ होला। र हामी कवितामै फेरि अगाडि बढौँ। फेरि तिलस्मीजीका तिलस्मी मुक्तकहरू होलान्।
म फेरि पनि मुक्तकै वाचन गर्न चाहन्छु। आज मुक्तकै वाचन गर्ने भनेर आएँ। गल्ती र कमजोरीहरू त टोकिरहने उडुस मनपर्छ।
गल्ती
गल्ती र कमजोरीहरू त टोकिरहने उडुस मनपर्छ।
गल्ती कमजोरी टोकिरहने उडुस,
बगलीमा छुरा होइन मन मुटुहरू बुन्ने कुरुस मनपर्छ।
धेरै समयपछि कुरुसको कुरा सुनियो।
बगलीमा छुरा होइन मन मुटुहरू बुन्ने कुरुस मनपर्छ। ठुला ठुला दर्शनका गुड्डी हाँक्ने मान्छेहरू भन्दा त, ठुला ठुला दर्शनका गुड्डी हाँक्ने मान्छेहरू भन्दा त भान्सामा साना साना काम सघाउने पुरुष मनपर्छ।
ओ गजब गजब गजब।
भान्सामा साना साना काम सघाउने पुरुष मनपर्छ।
उडुस र कुरुस भन्दा त पुरुष पो राम्रो।
राम्रो, तर साना साना काम सघाउने बडो महत्त्वपूर्ण,
पुरुष पनि काम सघाउने चाहिँ चाहियो,
बहुत राम्रो,
साना साना भए पनि काम सघाउने पुरुष एकदम
एकदम एकदम एकदमै
पुरुष चाहियो।
मनपर्छ।
मिठो, बुलन्द।
हजुर। घामको ताप मात्र कहाँ हो र औँसीको रात पनि हो जिन्दगी। फुलै फुल मात्र कहाँ हो र झरेको पात पनि हो जिन्दगी। सोचे जस्तो त केवल सोचाइ मात्र हुन्छ, यथार्थ त बेग्लै हुन्छ। सोचे जस्तो त केवल सोचाइ मात्र हुन्छ, यथार्थ त बेग्लै हुन्छ। वैभव मात्र होइन रित्तो पेट र खाली हात पनि हो जिन्दगी। वैभव मात्र होइन रित्तो पेट र खाली हात पनि हो जिन्दगी।
खालि हात हुन त अब जिन्दगीकै कुरा गर्नुभयो, तर तिलस्मीजीका जस्ता तिलस्मी रचनाहरू सुनिए, यो निराशावादी चाहिँ नि अलिकति त्यति मजा आएन, होइन?
होइन, जिन्दगीको यथार्थ अलिकति
त्यही त जिन्दगीकै कुरा गर्नुभयो, त्यसैले अब त्यसलाई त स्वीकार्नै पर्यो, जिन्दगीमा त्यो पनि हुन्छ।
हजुर, सधैँ रमाइलो हुँदैन, सधैँ घाम लाग्दैन होइन भन्ने कुरा हो यो।
हो, पक्कै पनि।
हजुर। जति छुट दियो उति नै सहुलियत खोज्ने रहेछन् मान्छे। जति छुट दियो उति नै सहुलियत खोज्ने रहेछन् मान्छे। जति निर्दो भइदियो उति नै साँडे हुन खोज्ने रहेछन् मान्छे। मान्छेको विवेक शून्य हृदयमा बुद्धिको छायासम्म छैन। मान्छेको विवेक शून्य हृदयमा बुद्धिको छायासम्म छैन। जति सम्मान गर्यो उति धेरै हेप्न खोज्ने रहेछन् मान्छे।
हत्तेरिका, डर लाग्दा।
जति सम्मान गर्यो उति धेरै हेप्न खोज्ने रहेछन् मान्छे।
एउटा बाटो।
एउटा बाटो यो पनि
देवताको संज्ञा दिउँ भने तिमीलाई देवता देखेकै छैन। देवताको संज्ञा दिउँ भने तिमीलाई देवता देखेकै छैन। देवता तिमी जस्तै हुन सक्छ तर मैले उसलाई भेटेकै छैन।
भेटेकै छैन।
मलाई बुझ्न नसक्ने देवता भन्दा त तिमी नै जाति लाग्छौ। मलाई बुझ्न नसक्ने देवता भन्दा त तिमी नै जाति लाग्छौ। दुनियाँ रुन नि सक्छ त्यसैले जीवन कथा लेखेकै छैन। दुनियाँ रुन नि सक्छ त्यसैले जीवन कथा लेखेकै छैन।
राम्रो।
आगो हुँ म जिस्किएर खेल्न नखोज। आगो हुँ म जिस्किएर खेल्न नखोज। निकै कठिन हुन्छ पापड बेल्न नखोज। मलाई होइन तिमीलाई नै फरक पर्न सक्छ। मलाई होइन तिमीलाई नै फरक पर्न सक्छ। पहाड हुँ म जबरजस्ती ठेल्न नखोज। पहाड हुँ म जबरजस्ती ठेल्न नखोज।
ल, आफ्नो अस्तित्वको पनि यो किसिमले ज्ञान हुनु, त्यसमा अभिमान हुनु, त्यो महत्त्वपूर्ण कुरा हो। अब टुङ्ग्याउनीमा जाउँ।
एउटा टुङ्ग्याउँछु म। सगरमाथा हुँ मेरो शिरमा टेक्न नखोज। त्यस्तै त्यस्तै भावको आएको छ। सगरमाथा हुँ मेरो शिरमा टेक्न नखोज। सूर्य हुँ म हत्केलाले छेक्न नखोज। इच्छा राख्न सक्छौ यथार्थ त अर्कै हुन्छ। बग्दो नदी हुँ म जमेको देख्न नखोज। बग्दो नदी हुँ म जमेको देख्न नखोज।
एकदम सतत प्रवाहमान, जमेको देख्न नखोज। धेरै धेरै धन्यवाद तिलस्मीजीलाई। र अब पुनः शिवप्रसाद जोशीजीलाई आफ्नो कविताको लागि मैले अनुरोध गरेँ।
कर्णाली तिमीलाई साधुवाद छ, तिमी कलकल बगिरहु, म टुलु टुलु हेरिरहँ। तिम्रा नागबेली बाटा र सुन्दरतामा, तिम्रा घुम्ती र बान्कीहरूमा, तिम्रा सयात्रीहरूको सङ्गतमा, छेउछाउ र किनारमा के के पो होला खै कुन्नी, मैले चिन्नै सकिनँ। कर्णाली तिमीलाई साधुवाद छ, तिमी कलकल बगिरहु, म टुलु टुलु हेरिरहँ। तिमी अजम्बरी छौ, तिमी उत्कृष्ट छौ, त्यसैले तिमीलाई भेट्न लालायित छन् नदीका पारखीहरू, पौडीबाजहरू, खेत र बारीहरू, आली र कान्लाहरू, ध्वजा फाटेका मैदानहरू, वनस्पति र जीवहरू, तिर्खाएका आत्माहरू। अँध्यारा बस्तीहरू खै को कोले खोज्छ कुन्नी, मैले बुझ्नै सकिनँ। कर्णाली तिमीलाई साधुवाद छ, तिमी कलकल बगिरहु, म टुलु टुलु हेरिरहँ। तिमी जीव हो, तिमी जल हो, तिमी अमृत हो, तिमी शीतल हो, तिमी उज्यालो हो, तिमी मार्ग हो, तिमी स्वर्ग हो, खै तिमी के के हो कुन्नी, मलाई पत्तो छैन। किनकि तिमीलाई चिन्ने मेरो विवेक खै। कर्णाली तिमीलाई साधुवाद छ, तिमी कलकल बगिरहु, म टुलु टुलु हेरिरहँ। तिम्रो र मेरो जम्का भेट होइन, धेरैचोटि सङ्गत भयो। अछामको भेटमा सुसेली हाल्दै सुटुक्क भन्न खोज्यौ, मेरो अबोध बालापनले बुझ्नै सकेन। तिमीलाई मैले डोटीमा भेटेको छु, फेदीदेखि कोलतडीसम्म सँगै हिँडेको छु। तिम्रो किनारको चमकदार बालुवामा पैतला सेकाएको छु। तिम्रो कञ्चन जलमा थकित खुट्टाहरू चिस्याएको छु। बर्दारीको छहारी मुनि तिम्रो शीतल हावामा मेरो मन बिसाएको छु। तर तिम्रो अर्ती सुन्नै सकिनँ। सुर्खेतमा पनि त भेट भएको हो, टटालीदेखि सोल्टासम्म सँगै गएको हो। तिमीले उज्यालोको कुरा गर्यौ, तिमीले बत्तीको कुरा गर्यौ, तिमीले पानीको कुरा गर्यौ। हो, मलाई याद छ, कैलाली र बर्दियाको भेटमा तिमीले जमिन सिँचाइने शपथ गराएको, चार कोसे झाडीभित्र तिमीसँगै म हराएको। कर्णाली तिमीलाई साधुवाद छ, तिमी कलकल बगिरहु, म टुलु टुलु हेरिरहँ। तिम्रो पत्र मैले राजधानीमा भेटेको छु। हो, तिमीले तिम्रो अस्मिताको पनि त कुरा लेखेछौ। गण्डकीको हाल, कोशीको बेहाल, सुकेको खेती, घरभित्रको रेती, डुबेको जेठा, बढेको व्यथा, बगेको धन, दुखेको मन, भर्खर नसुकेको महाकालीको सही छाप दुरुस्त छ। कर्णाली तिमीलाई साधुवाद छ, तिमी कलकल बगिरहु, म टुलु टुलु हेरिरहँ। तिमी विवश, म लाचार, किनकि तिम्रो मोल मलाई हर रात चार तारे होटेलमा, विदेशी बोतलमा, गिफ्टेड हुस्कीमा, दलालको चुस्कीमा, छिमेकीको गेटमा, देशद्रोहीको भेटमा भइरहेछ भइरहेछ। तिम्रो अस्मिता नेता पुत्रको छात्रवृत्तिमा, नेतृपुत्रको जागिरमा साटिँदैछ। तिम्रा हरेक बुँदहरू बोकाको मासु झैँ खुला सडकमा बाँटिँदैछ। त्यसैले कर्णाली कतै जल्लादहरू हुन सक्छन्, भीम मल्ल खाने, भीमसेनलाई लाने, छेउछाउमा कतै दास ढुङ्गा हुन सक्छ, मदनलाई लिल्ने मुकुण्डोधारी हुन सक्छन्। तिम्रो अस्मिताका खातिर तिमीले तिनलाई चिन्न सक्नुपर्छ र बगाउन सक्नुपर्छ। तिम्रो छेउछाउमा सिस्नो उमार्नुपर्छ, काउछो पलाउनुपर्छ, रुख र भिरहरूमा बारुलो जन्माउनुपर्छ, फलाम खारी तिखार्नुपर्छ, बैरीलाई चिल्न, डस्न र छिन्न सकोस्। कर्णाली तिमीलाई साधुवाद छ, तिमी कलकल बगिरहु, म टुलु टुलु हेरिरहँ। धन्यवाद।
राम्रो, एकदम कर्णालीको सौन्दर्यसँगै त्यस नाउँमा भइरहेका विभिन्न राजनीति हैन, चलखेल आदि इत्यादिलाई पनि बडो महीन ढङ्गले चाहिँ नि समात्नु भएको छ। अब शेखर अर्यालजी।
कविताको शीर्षक छ एकता। एकताको शक्ति बलियो छ, एकताको शक्ति बलियो छ र त भयङ्कर कायापलट हुन्छ। यसको अस्तित्व टुट्दा हाम्रा धेरै भूभाग गुमाएर प्रकृतिको हड्डी हँसाइन्छ। अब राष्ट्रियताका ध्वनिहरू गुन्जाई सर्वहाराको एकजुटतामा राष्ट्रलाई मजबुत पार्नु छ। त्यस्तै पुराना सीमा स्तम्भ भाँचिएको बेला, त्यस्तै पुराना सीमा स्तम्भ भाँचिएको बेला गीत बाजागाजा कुटो कोदालो र कलमले लड्दै भिड्दै दुश्मन विरुद्ध अन्याय अत्याचार समाप्त पार्न राष्ट्रियताका खातिर जुट्नु छ। अनि सांस्कृतिक रूपान्तरणमा काँधमा हात हातमा हात मिलाई एकताको अभियानमा जुट्नु छ। क्रान्तिकारीका बिल्ला भिरेर मात्र होइन, क्रान्तिकारीका बिल्ला भिरेर मात्र होइन, अब प्रतिक्रान्तिलाई तहसनहस पार्दै सही क्रान्तिको नेतृत्वमा सर्वहारा वर्गको एकता कायम गर्नु छ, सर्वहारा वर्गको एकता कायम गर्नु छ। आओ आओ अघि बढौँ अन्तिम सङ्घर्षको मैदानमा, आओ अघि बढौँ अन्तिम सङ्घर्षको मैदानमा, जहाँ जे छ त्यही समाई सामन्ती पखेटा चटाचट पार्नलाई, राष्ट्रियता अनि स्वाधीनताको रक्षा गर्नलाई, राष्ट्रियता अनि स्वाधीनताको रक्षा गर्नलाई। धन्यवाद।
राम्रो। एकता, त्यो पनि सर्वहाराहरूको एकता, जुन चाहिँ अहिले पनि हामी त्यसबारेमा कविता लेखिरहेछौँ, त्यसको आवश्यकता बोध गरिरहेका छौँ। धन्यवाद शेखर अर्यालजी। र अब आजको काव्य वाचनको अन्तिम, यद्यपि हामीसँग काव्य सारथी गायत्री विष्ट गाउँले हुनुहुन्छ, राम्रा कविताहरू लेख्नुहुन्छ। अब उहाँ भएको बेलामा उहाँबाट कविता नसुनी त उहाँलाई फुर्सद दिन मिल्दैन वा आजको कार्यक्रम अधुरो हुन्छ भन्ने मलाई लाग्छ। तर पनि कविहरूको रूपमा जो हुनुहुन्छ त्यसमध्येको अन्तिम कविता कौशिला रिसालजीबाट।
म यो समसामयिक रूपमा देशको माटोकै कविता भन्छु। कविताको शीर्षक मेरो माटोको सिमाना। कोदो गोड्दै गर्दा बाले भन्ने गरेका दन्ती कथा र कोदो गोड्दै गर्दा बाले भन्ने गरेका दन्ती कथा र आमाले गाएका श्रमका गीतमा लट्ठ पर्दै बाल भएमा सधैँ खुसीको हिमाल बोकेर पहाडको काँध चढी तराई हेर्ने मेरो आँखाको मन सुनकोशी तामाकोशी र तमोर तरेर मेचीको पवित्र पानीमा आह्लादित हुन पुग्थ्यो। कर्णालीको तुइन झुन्डिएर पनि विस्मित थिएन समयको पला। तर कोइलीको मधुर स्वरमा झरनाको मिठो गीत गाउँदै मसँगै हिँडिरहने सगरमाथाको आकाश मलिन लाग्छ अचेल। माछा पुछ्रेको हेराई उदास देख्छु। डाँफे र मुनालको गीतमा मजुरको छमछमी छैन। उमेरको उकालोसँगै बढ्दो रहेछ जिम्मेवारी। देश घाइते हुँदा सबैभन्दा बढ्ता दुख्दो रहेछ आफ्नै मुटु। आँखा चिम्लिँदा पनि माटोको सिमाना देखिरहन्छ पीडाका आकारहरूमा। मलाई राम्रो सम्झना छ मेरा भूगोल विषयका देशभक्त गुरु र उनले पढाएको माटोको सिमाना। देशको नक्साभित्र बसेर ग्रेटर नेपालको क्षेत्रफल अर्थात् 3,34,250 वर्ग किमी र अर्को सम्झन्छु 2,04,917 वर्ग किमी। मलाई यस्तो लाग्थ्यो कहिल्यै चोइटिँदैन मेरो देश भूगोलबाट। पूर्वको सिमाना, पश्चिमको सिमाना, उत्तरको सिमाना, दक्षिणको सिमाना दुवै हात फैलाएर चोर औँला उठाउँदै उनी यसरी देखाउँथे मानौ कालो पाटीमा उनले बनाएको देशको नक्सा उनी आफै हुन्। म बारम्बार उनीभित्र हराउँथेँ। अफसोच अफसोच, आज म युवा उमेरमा आउँदा मेरो देशको लम्बाइ, मेरो देशको चौडाइ कसरी हरायो मेरो देशको उचाइ, कहाँ छुट्यो मेरो देशको पूर्ण क्षेत्रफल? देशभक्त गुरुलाई मेरो प्रश्न, उति बेला तपाईँको भूगोलले दिएको नक्साभित्र कहाँ छ मेरो देशको गणित? गुरु गुरु पटक पटक फेरिरहने मेरो देशको सिमाना 1,47,181 पछि फेरि नापियो कि नापिएन? म आज शिक्षक छु, म आज शिक्षक छु, कुन सिमाना पढाउँ विद्यार्थीलाई? कि मेरो देशको मात्र सिमानाको गणित फेरिरहन्छ कि? कसले निलिरहन्छ राष्ट्रियता, कसले निलिरहन्छ राष्ट्रियता? धन्यवाद।
राम्रो। मानवीय संवेदनादेखि लिएर राष्ट्रको सीमाको कुरा पनि प्रखर रूपमा त सीमाकै कुरा, तर बडो मिठो ढङ्गले प्रस्तुत गर्नुभयो कौशिलाजीले। त चारजनै कविका दुई राउन्ड कविताहरू हामीले सुन्यौँ हैन। मलाई लाग्छ झन्डै झन्डै पहिला जुन चरित्रका सुनिए त्यही नै दोस्रो चरणमा पनि सुनिए हैन। शिवप्रसादजीको यदि भन्ने हो भने पहिला त्यो व्यक्तिमा थियो, पछि भूगोलमा आयो हैन। कुरो चाहिँ नै त्यही त्यही आयो हैन, तर महत्त्वपूर्ण ढङ्गले सबैको त्यही नै भन्न सकिन्छ। यति भनिसकेपछि अब गायत्रीजी, अब गायत्रीजीको कविता त सुन्नु पर्यो।
मेरो कविताको शीर्षक छ आत्महत्याको नृत्य। मैले एक वर्ष जति हुन लाग्यो यो कविता लेखेको। आत्महत्याको नृत्य। मनोरम हिमालको काखमा मिठो मिठो मुरलीको धुन, हार्मोनियम, मादल, सारङ्गी, खैजडी, वीणा, गिटार सबका सब आयोजक। आत्महत्याको नृत्य, छम छम चाँपको सङ्गीत, मनमोहक लट्ठ्याएर बनाउँछन् प्रमुख अतिथि, बनाउँछन् प्रमुख अतिथि। मनभरि मुटुभरि आत्महत्याको सुमधुर सङ्गीत मिठो आभास दिन्छ, लट्ठिएका छन् आँखाका नानी। आत्महत्याको नृत्यपानमा यो मिठासको क्षण, यो प्रेमिल नृत्य र सङ्गीत दुवै हात फैलाएर आफ्नो अङ्गालोमा राख्दै न्यानो छातीमा टाँस्छ अद्भुत आनन्द, अद्भुत आनन्द। आफूलाई नै बिर्सिएकी म आत्महत्याको नगरीमा। आत्महत्याको प्रेमले, आत्महत्याको नृत्यले र सुमधुर सङ्गीतले वास्तविक पीडाभन्दा धेरै टाढाको देशमा पुर्याएका छन्।
तर म लट्ठिँदा लट्ठिँदै बेहोसीमै पनि सक्दिनँ भुल्न प्रसव पीडा, जहाँ जन्मन तयार छ नयाँ जीवन, जहाँ जन्मन तयार छ नयाँ जीवन, नौलो आभा लिएर, सुनौलो बिहानी लिएर, हो म आत्महत्याको सुमधुर सङ्गीत, गीत र नृत्यको नगरीबाट जीवनको इन्द्रेणीमा फर्कन्छु, जीवनको इन्द्रेणीमा फर्कन्छु।
मिठो। जीवनको इन्द्रेणीमा फर्कने चाहना आत्महत्याको नृत्यबाट।
नृत्य।
सुन्दर यो कविता र यसै कवितासँगै आज हामीले कार्यक्रमबाट भेट मार्नुपर्ने हुन्छ। आजको यस वाह क्या राम्रोलाई साँच्चीकै राम्रो बनाइदिनु हुने कविहरू तिलक्ष्मी प्रभास, शिवप्रसाद जोशी, शेखर अर्याल र कौशल्या रिसालका साथै काव्य सारथीका रूपमा रहनुभएका कवि साहित्यकार समग्रमा प्राज्ञ गायत्री विष्ट गाउँलेलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण साथीहरूका साथ म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।